काम गर्छौँ, कोही मसला पिन्नुहुन्छ, यसरी कोही प्याज काट्न सघाउनुहुन्छ, कोही मसला
माछा हेर्नु छैन।
तल र पानी पनि आउँछ,
पिन्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो किचनमा चाहिँ हामी सबैजना मिलेर खाना पकाउँछौँ रातिको चाहिँ।
आफूले आफूले चलाउँदाखेरि
हाम्रो किचनमा माछा आएको छ, अस्ति एकदम मिठो भयो भनेर।
कुन माछा हो यो फेरि?
के अरे के हो अरे मम्मी यो माछा मैले बिर्सेँ, रौ माछा।
रौ माछा।
अरे मोल्ने
आइसकेको।
अस्ति चाहिँ धेरै मिठो भएर हामीले चाहिँ यो माछा ल्याएको है।
बिहान र बेलुका, बिहान बिहान खाना खाएर खाने।
यता चाहिँ हाम्रो कुखुराको मासु पाक्दैछ। जहिले नि हाम्रोमा चाहिँ माछा ल्याएको बेला कुखुराको मासु लिँदा हुन्छ, किनभने हाम्रोमा सबैजना माछा खानुहुन्न, त्यही भएर। आज चाहिँ हाम्रो किचनमा सानो भाइ पनि आउनु भएको छ हामीलाई हेल्प गर्नको लागि। उहाँले चाहिँ प्याज कटिङ गर्दै हुनुहुन्छ।
अहिले खाएर बस्ने गाह्रो हुन्छ अहिले के भित्र।
सुगरको चाहिँ
भाइ, तिमीलाई भोलि पर्सि गएर सेफ बन्न मन छ कि छैन?
छैन।
सानैदेखि आफ्नो यस्तो सानसाना भाइहरूलाई चाहिँ सानैदेखि किचनमा काम गर्न सिकाउनुहोस्, भोलि गएर सजिलो हुन्छ।
अहिले के गर्नुभयो त? सुगरको दबाई त खाइरहनु भएको होला होइन?
हाम्रो चाहिँ यहाँ माछा फ्राई हुँदैछ। वाउ, कस्तो राम्रो देखेको यो माछा, खाम खाम लाग्ने।
त्यस्तोसम्म भन्छ मलाई
तर यो खासै मिठो चाहिँ लाग्दैन होइन, तर पनि एकदम मिठो देखाएको छ है।
माछा रेडी भयो एक बान, एकदमै पड्किन्छ है साथीहरू। यो मेरो अस्ति पनि यही माछा तार्दाखेरि यो यस्तो भएको यो घाउ, आज पनि दुई तिन ठाउँमा पोलिसक्यो एकदम तातो तेलले। लास्टै गाह्रो हुन्छ साथीहरू, होसियारीपूर्वक खाना चाहिँ मिठो तर रिक्स छ माछा।
यसरी तार्ने बाइक विदाउट ओइल हजुरहरूसँग रेसिपी छ भने पनि हजुरहरू पनि भन्न सक्नुहुन्छ।
हाम्रो भिडियो पनि हेर्नुहोला अनि हामीलाई सल्लाह सुझाव पनि दिनुहोला है त साथीहरू।
हाम्रो नेक्स्ट भिडियो कस्तो चाहनुहुन्छ हजुरहरू कमेन्ट गर्नु होला, हामी त्यही अनुसार बनाउनेछौँ।
कान्छी यता खाएको भाउजू माछा पाइसक्यो हो, एउटा चाहौ न।
माछा त पाकिसक्यो, जहिले पनि सुरुमै खानुपर्छ है हाम्रो बाबुलाई।
म त सुरुमै खानुपर्छ, म भनेको अलिकति सुरुमै खाने, हाँसी मैले यस्तो खाउँ जस्तो आइसक्यो, मुखमा पानीसम्म आइसक्यो। अनि खानु नि, हुन्छ धन्यवाद।
खाने त ल नुन चाख्नु है त, ल चाखेर भन्नु।
फेरि फेरि
कस्तो रहेछ त माछा?
दामी छ ल,
खाना पाएपछि त मिठो भइहाल्छ नि।
खानु परियो नि माछा भनेपछि त।
खाना नि पाइने, फोटो पनि हेर्न पाइने।
सबभन्दा सुरुमा खाना पनि भन्नुको चाहिँ उहाँ नै हो।
मलाई त
पाकिरहेको बेला टुप्लुक्क आउने पनि उहाँ नै हो।
म टक्क खाने बेला मात्र आइपुग्छु, कहिले बेला कोही बेला त अलिक ढिलो हुन्छ।
हजुरआमाले हो कि मम्मीले उहाँ नाभि काट्दै होला नि। मम्मी त्यस्तो भयो भने खाना पाइन्छ होइन?
दाइलाई चाहिँ गाड्दैन, दाइलाई चाहिँ नारी गाड्दैन त, त्यसको त
नाभि नगाडे पनि खाना पाइहाल्यो भइगयो नि।
मासु मिठो भालेको, माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको।
अनि यो पानी आएर यो मिल्छ होला त गीत।
मिल्छ, मेरो ठ्याक्कै मिल्छ।
माछा चाहिँ कहाँ छ खोइ माछा?
उ गर्नु पर्थ्यो, एक गिलासमा राखेर खाएको भए त हुन्थ्यो रक्सी।
माछा मिठो छ नि त। होइन, यही पनि बोतलमै छ, बोतल भए पनि मिल्छ माछा।
यो एउटा
वाउ, कस्तो दामी भएछ नि त हाम्रो कुखुराको मासु त,
अनि त अब म पनि माछा खाँदिनँ, हामी तिनजना चाहिँ माछा यो खासै मन पराउँदैनौँ, त्यही भएर हाम्रो लागि चिकन। अनि यता बुवा मम्मी देवर।
यसले जोड्ने क्यारे यो त
आम्मा यहाँ हेर्नु न, यो आँखा हेरिरहेको छ त।
यो भगवान् हेरिहाल्छ नि यहाँ।
यहाँ हेर्नु है मम्मी,
बेसारले तार्ने
पेसाल हो नि, यहाँ हेर्नु न यी आँखा। ल हेर्नु सीताराम,
त्यस्तै हो।
माछा मरेको चिजले
त्यस्तै हो।
ए ओठ
राम्रो देखिने त्यही माछा मरेको।
खाइदिन्छु म अहिले। यसको ओठ गर्छ नि यसले पानी खाने बेला।
जिउँदैछ जस्तो छ।
अँ ए उही डरे
काम त्यति त मेरो काम छैन भने
भन्छ नि।
ल हेर्नुहोस् है, हाम्रोमा चाहिँ यसरी लैनै छन् माछा पाक्यो घरमा मासु पाक्ने बित्तिकै।
ए यताले मम्मीले चाहिँ यो कुखुराको मासु र झोल, ए यो चाहिँ कसलाई चाहिँ देवरलाई?
अर्को एउटा थपिदिनु न।
दियो होला दियो।
देवरलाई चाहिँ हड्डी भयो नि हुन्छ होला नि त।
हुन्छ हुन्छ हुन्छ,
हुन्छ, चल्छ चल्छ।
ल मम्मी झोल अलिकति, चौटा मात्र दिनु हुँदैन, झोल
ओ भयो, लु भयो लु भयो।
लु भइगयो
मात्र।
कस्तो छ मम्मी मासु?
मिठो छ।
मिठो छ। अघि मासुको पाली थियो, अब अहिले ए कुखुरा अहिले माछा थियो साँच्ची।
कुखुरा बाली। अहिले माछा त्यो अहिले यो मासु चाहिँ खानुपर्छ अरे, माछा भन्दा माछा मासु चाहिँ खाइरहनु पर्छ अरे। अरू चाहिँ बरु रातो मासुहरू चाहिँ नखाँदा नि माछा मासु कुखुराको चाहिँ खाँदा राम्रो हुन्छ अरे, स्वास्थ्यको लागि राम्रो।
ल ठिक छ त्यसो भए।
बरु बिहान
ल है मैले चाहिँ माछा तारेर सकाएँ।
नखानु नखानु क्या, अझ ठिक हुन्छ।
यति भएको छ यो माछा एम्मी।
अब टाउको मात्रै बाँकी छ तार्नलाई। अब म यो टाउकोलाई पनि
भने केही भने मलाई थाहा छ यो भएको भन्ने चाहिँ।
ल ढिँडो पकाउँदैछौँ। यो चाहिँ तातो पानी, यतापट्टि माछाको ग्रेभी। यो चाहिँ अब माछाको लागि मसलाहरू सबै रेडी भयो। के गरेको माइल दाइ यस्तो
जान्छ उता, ओ त्यस्तो हुन्छ भन।
ढिँडो यो?
यो फापरको अनि कोदाको दुई थरी मिसाएर
मम्मी तपाईँहरू किन आजभोलि यति धेरै ढिँडो माछा खाइरहनु भएको?
यो एकदम सुगर बढ्यो रे। सुगर बढेर चाहिँ अब अझै पनि अब त दिनै यही ढिँडो, अब खसीको मासु त्यति नखानु रे, रातो मासु नखानु रे, कुखुराको मासु र माछा चाहिँ हुन्छ रे। अब के खाने त माछा के अरे कोदाको ढिँडोसित अब अर्थो तरकारी मिल्दैन। अनि यही अनि माछा ढिँडो अब च्याख्ला मुन्टाहरू त्यस्तो चाहिँ अब खानु पऱ्यो।
ए
आज जचाएर आएको एकदम सुगर बढेको छ भनेर भन्यो।
हजुर,
अब भात धेरै धेरै भात खाएको खाइ गरियो क्या, त्यही भएर चाहिँ अनि ढिँडो खाएको।
न अस्ति भिडियोमा त एक थाल भात देखाएको थियौँ नि त हामीले, त्यही भएर हो सुगर बढ्या।
अँ त्यही त हो त।
अब अनि
एक थाल खाइदिएको नि, अगाउँदी खाइदिएको। अब खाँदा खाँदा अहिले सुगर बढेर अब चाहिँ नखानु पऱ्यो भनेको छु।
ए अब चामलको भात को भिडियो आमाको आउँदैन त्यसो भए।
अँ अब आउँदैन, अलि धेरै छैन, दुई चार दिन होला।
भन्नु है त ल।
यसो चलाइदिनु पऱ्यो। यो नुन कस्तो भयो अब के, अब उता हो भने यसो हालेर
सासु बुहारीको चाहिँ नुन चाख्ने तरिका एउटै छ है त।
अँ ठिकै हुन्छ।
अलि ढिँडोसँग लाटो होला नि फेरि, ढिके नुन नलाग्ने कि अलि है मम्मी, हामी अन्दाज गर्नु नजान्ने।
अन्दाज नजानेर यो म त निभाइदिउँ है।
अलिक अलिक पाँचै हाल्नु।
पाक्यो ठिक छ ल
अँ तर उसमा ढिँडो चोप्दा चाहिँ नभन्दा अलि लाग्दैन।
ल, धेरै चर्को खानु हुँदैन, सबलाई प्रेसर आइछ।
अँ पानी पारेर मसाइसकेको छ कान्छो छोराले नै यसो।
तर कस्तो दामी भएको है ढिँडो।
अँ
मम्मी कुनै कुनैले त मैले देखेको होइन युट्युबमा, यो ढिँडो मस्काएर टक्क पछि फेरि घिउ हालिदिँदो रहेछ नि। तपाईँले त्यसरी बनाएर खानु भएको छ कि छैन मम्मी?
ए अँ छैन नि मैले त त्यसरी
ए त्यो चाहिँ किन मस्काउन सजिलोको लागि हो कि के हो?
के ढिँडो
अँ ढिँडो यस्तो बनाउने अनि त्यस पछाडि चट्ट घिउ हाल्दो रहेछन् क्या। म यस्तो
मस्काउन सजिलो हुन्छ भनेर एकदम मिठो पनि भयो, मस्काउन पनि सजिलो भयो, कराईमा मामरी सामरी पनि लागेन, सलक्कै आयो।
त्यो भएर होला जस्तो लाग्यो मलाई पनि।
त्यो भएर कोदाको रोटी घिउसँग चोपेर खाँदा कस्तो मिठो हुन्थ्यो, हामी त्यसरी खान्थ्यौँ।
ए तपाईँ त केरासँग नि घिउ खानुहुन्थ्यो नि मम्मी?
अँ केरा छ नि मुछेर घिउ। अहिले घिउ भन्ने त तपाईँहरू चिल्लो छ भने त तपाईँहरू खाँदै नखानु भनेको छ आजको डाक्टरले। यो मस्क्यो, अब मस्क्यो, अब यसलाई चाहिँ छोपिदिनु चाहिँ काम गर्ने।
ए ए हो पाक्यो अब यो।
यो पाएको
ए यो चाहिँ के के को पिठो मिसिएर बनेको यो ढिँडो?
यो अहिले चाहिँ खास गरी धेरै मिसाएको छैन, फापरको मिठो फापरको पिठो र अनि कोदाको पिठो मात्रै।
अँ ए अनि मम्मी तपाईँहरूको यो तपाईँहरूको घरमा छ नि यो फलामको पुन्यु चाहिँ किन जहिले पनि यो चलाउनु भएको ढिँडो मस्काउने बेला?
कोदाको पिठो नि एकदम राम्रो रहेछ। यो फलामको पुन्युमले चलाएर खाँदा यसको यो फलामकोबाट चाहिँ ए मलाई थाहा हुँदैन भन, आइरन पाइन्छ अरे, त्यो भएर चाहिँ अनि यो फलामको पुन्युले चलाउने गरे। पहिला पहिला वास्तै हुँदैन थियो, अहिले हेर न कति के त केही लाग्थ्यो त, फलामकै कराईमा पकाएर खाइन्थ्यो, अनि फलामे पुन्युले चलाउने, अनि सबै अर्ग्यानिक अर्ग्यानिक खाने त्यस्तो हुन्थ्यो नि त।
ए अनि अहिले पनि अर्ग्यानिकै त होला नि, यो पनि अर्ग्यानिक त हो नि होइन ढिँडो?
अँ यो पिठो देख्दा त यो चाहिँ अर्ग्यानिक नै जस्तो छ, एकदम पहेँली कोदा पिठो जस्तो रहेछ क्या। हाम्रो माइतमा नि यस्तै हुन्थ्यो।
ए अब त्यसलाई भर्सिन दिने हो एकछिन
माइतमा भन्दा साथी आज गणेश आउने भनेर भने होइन रहेछ, आएन त नि त है।
होइन? आज अर्को सोमबार।
ए आज होइन, ए
मम्मीलाई भोक लागेर नि छ त, झर्नै मान्दैन त मम्मी।
भोक त लाग्यो नि, म त खानु थाहा छैन। यो पानी के हाल्छ बाबु?
यहाँबाट अलिकति थपिदिनु पऱ्यो।
ए यो सबै बड्काउँदाखेरि माछा हाल्ने होइन नि त।
अँ कुखुराको मासु पनि हो। ल बुवा उठ्नुभयो?
ल आज माछा र ए त्यसलाई झनै हालिदियो त्यो त नि कुन्चीलाई त्यो पनि मिसाइदिएँ मैले बिर्सेर।
छ त्यहाँ।
माछा नखानेलाई मासु।
यहाँ चाहिँ जे होस् राम्रोसँगले भाउजूले बनाएको, मम्मीले बनाएर यसो सबैलाई खुवाउनु भएको छ।
आफूहरूले पनि यसरी बनाएर खुवाउनु सबैलाई।
नन्द भाउजूलाई डोल मात्रै दिएको छु।
ल है, मिठो छ माछाहरू, माछा मासु चाहिँ खानुपर्छ, जे होस् खानुपर्छ भन्ने खानेले खानु, नखानेले नखाँदा पनि हुन्छ। म चाहिँ खाइदिन्छु।
आहा, खाए ल।
आम्मामा, के हो मोटु यो, के हो यो?
मासु
आम्मा, यो सबै जान्छ,
मिठो छ।
मिठो छ। ल फेरि एकचोटि बिग बाइट।
त्यो त भन्नै पर्दैन नि।
कति मिठो हो।